9 असोज 2046 नखुजेल। प्रिय शोभा, मधुर सम्झना। आज मेरो रक्तचाप 100/80 छ। अस्ति नपुगेको 19 सेप्टेम्बरको टाइम्स अफ इन्डिया आज पुग्यो, साथै 23 सेप्टेम्बरको अङ्क पनि। तर 22 सेप्टेम्बरको टाइम्स अफ इन्डिया पुगेन। हिजोको देशान्तर पुग्यो। समयमा नपुगेको र नआएको पत्रिकाको पैसा दिनुहुन्न। मेरो ध्यान नेपाली पत्रिकामा भन्दा Times of India, Peking Review, New York Times, Moscow News आदिमा पर्छ। लालमोहन गुलाबजाम नल्याउनु भनेको थिएँ, फेरि ल्यायौ। नेपाली पत्रपत्रिकाहरूमध्ये मुख्य मुख्य पत्रिका मात्र पढ्छु, त्यसमा पनि शीर्षक मात्रै। समीक्षा समीक्षा नभई साप्ताहिक गोरखापत्र हुँदैछ भन्ने हल्ला र आलोचना सुनेपछि मलाई पनि दिक्क लाग्यो। त्यसको प्रखरतामा आएको परिवर्तन मैले पनि अनुभव गरेको थिएँ, तर साप्ताहिक गोरखापत्रको रूपमा भने होइन। विषयवस्तुमा मन केन्द्रित हुन नसकेको हुँदा पुस्तकहरू पढ्नुभन्दा एक्लै बसेर पुराना कुराहरू र आफ्ना बितेका दिनहरू सम्झने कोसिस गर्छु। तर साल र मिति त सम्झनै सकिन, अन्य घटनाहरूको त धमिला सम्झनाहरू मात्रै याद आउँछ। हुन त यसलाई मैले एक प्रकारको चिनिया उपचार विधिको रूपमा लिएको छु। चिनियाहरूको त्यस प्राचीन विधिलाई 1960 देखि 66 तिर पुनः सुरु गरिएको थियो। त्यसलाई ध्यान भनिन्छ। रेडियो बज्न बन्द भएपछि र कोठामा एक्लै भएपछि पल्टिन्छु र आँखा चिम्लेर पुरानो संसारमा विचरण गर्छु। 2009-10 सालतिर म माहिला दाई गजेन्द्र बहादुर हाडासँग थानकोटको बाटो हुँदै डोकोमा बसेर भीमफेदी पुगेको थिएँ। बुबा त्यसबेला घरको आर्थिक अवस्था खराब भएपछि गौरको भन्सार अड्डामा जागिरे हुनुहुन्थ्यो। रौतहटमा माहिला दाईको मौजा थियो र बरोबर आवत जावत गरिरहनुहुन्थ्यो। 2007 सालतिर त्यस मौजामा डकैती पनि भएको थियो। शशिकलाहरू मौजामा बस्ने हुँदा नेवारी भाषा बोल्दैनथे र देवालीमा घरमा सबै दाजुभाइ भेला हुँदा सानी शशिकलाले भोजपुरी भाषा मिसिएको नेपालीमा डकैतीको घटना सुनाउँथिन्। राति बन्दुक लिएर आएका मानिसहरू घरमा पसेर आमासँग सेफ र कोठाको साँचो मागे। आमाले साँचोको झुप्पा फालिदिनुभयो। घुम्टो ओढेर कानका टपहरू फुकालेर लुकाउनुभयो। घरका सबै नोकर चाकर डरले थर्कमान थिए भन्दै जान्थिन्। हामी चोकमा खेल्न जान्थ्यौं र आमाहरू मधेसका बारे कुरा गरिरहनुहुन्थ्यो। चितलाङ्गमा भात खाएँ। होटल वा पसलमा भात खाएको त्यो पहिलो अनुभव थियो। मासु पिरो थियो र भातमा घिउ हालिदिएको थियो भोटे साहुले। रोपवेको किर्र हेर्दै गएँ। तल हेरेमा डोकोबाट खस्ने डर हुन्थ्यो। मानिसहरू पनि रोपवेबाट गएको भए अप्ठ्यारो डोकोमा बस्नुपर्ने थिएन र उकालो चढ्नु पर्ने थिएन भन्ने कल्पना पनि गर्दै थिए। बुबा र आमाहरू जानुहुँदा उलीकाठ वा तामदानमा जानुहुन्थ्यो। माहिला दाईलाई काका भन्थे। उहाँसँग मनको असन्तोष भने पोख्दिनथे। उहाँ 2-4 वर्ष अगाडि बित्नुभयो। भक्तपुरको सबभन्दा ठूलो बैठकमध्ये उहाँको घरको पनि थियो। गोरखापत्र र अन्य पत्रपत्रिकामा आर्थिक लेखहरू लेख्ने लेक्चरर गम्भीर बहादुर हाडा त्यसबेला सानो केटो उहाँको कान्छो भाइ हुन्। पछि हामीले 200-300 मानिस जम्मा हुने साहित्य गोष्ठीहरू उहाँहरूको बैठक वा चोकमा गर्थ्यौं। उहाँको कान्छी आमा गोविन्द बहादुर मल्ल गोठाले र विजय बहादुर मल्लका दिदीबहिनी हुनुहुन्थ्यो। उहाँहरूको बुबा रिद्धि बहादुर मल्ललाई सानोमा एक दुईचोटि त्यहीँ देखेको थिएँ। सानोमा उहाँहरूको प्रेसबारे सुनेको थिएँ र 2013-14 सालमा उहाँको कृति र पछि पछि उहाँले अनुवाद गर्नुभएको रविन्द्रनाथ टैगोरको गोरा र शरदचन्द्र चट्टोपाध्यायको चरित्रहीन जस्ता उपन्यास पनि पढेको थिएँ। 2023-24 सालपछि गोठाले र विजयबहादुर मल्लको कथा र उपन्यासहरू पढ्न छाडे। गोठालेको गजल भन्ने कथा र पल्लो घरको झ्याल भन्ने उपन्यास डरलाग्दो र प्रतिबन्ध लगाउनु पर्ने खालको सम्झन्थे। सानोमा पढेको हुँदा त्यस्तो लागेको हुनुपर्छ। विजय मल्लका रचनाहरूमध्ये मलाई मन पर्नेमा कोही किन बर्बाद होस् भन्ने नाटक हो। म फेरि गौरातिरै फर्किन्छु।
अमलेखगञ्जबाट रेल चढी वीरगञ्ज पुग्यौं। छकछक गर्दै रेल दौड्यो। त्यो पनि मेरो पहिलो रेल यात्रा थियो। म यता र उता दगुर्थे र चल्थे, झ्याल र ढोकातिर जान्थे। लड्छौ खस्छौ बाबु, माहिला दाई पीर लिएर सम्झाउनुहुन्थ्यो। तरबुजा, मेवा, खरबुजा र आइसक्रिम बरफ बेच्न ल्याइन्थ्यो। माहिला दाईले चिनिया बदाम पकाएको चिनीमा बदाम राखिएको किनेर दिनुभयो। बुबाले भए त्यस्तो बेच्न ल्याएको खानेकुरा किनिदिनुहुन्न थियो। गर्मीले छटपटिएकै थिएँ। वीरगञ्जको हिमालय होटलमा बस्यौं। भोलिपल्ट रक्सौलतिर ताङ्गामा गयौं। ताङ्गा चढ्नु मज्जै लाग्यो। ताङ्गा चलेसम्म शीतल हुन्थ्यो। त्यो रोकेपछि फेरि हपहप गर्मी अनुभव हुन्थ्यो। रक्सौलको रेल चढेर बैरगानिया उत्र्यौं। बैरगानिया स्टेसनमै बुबासँग अरू मानिसहरू लिन पुगेका थिए। काठमाडौँबाट 2-4 दिन अगाडि नै टेलिफोन गरिएको थियो। त्यसबेला गौड बजार भनिन्थ्यो। गर्मीको कारण केही दिनपछि काठमाडौँ फर्के। केही दिन त्यहाँ बसेर रेलवे स्टेसनमा टिकट काट्न सिकेको थिएँ। म एक्लै वीरगञ्जमा हिमालय होटलमा आएर बसेँ। सिमराको वायु सेवा सुरु भइसकेको थियो र होटलसँगै हवाई अफिस थियो। त्यहाँ काम गर्नेहरूमा विदेशीहरू देखेँ र टिकट काटे। मेरो आधा टिकट अर्थात् 11 रुपैयाँ 50 पैसाको थियो। ठूलो मान्छेको निम्ति 23 रुपैयाँ पर्दथ्यो। त्यसबेला सिमरा उजाड ठाउँ थियो। एउटा झोपडीको चिया पसल, एउटा इनार र 2-3 कोठे खरको हवाई अफिस मात्र थियो। अफिसको झ्याल तल गएर मैले आफ्नो टिकट विदेशीलाई देखाएँ। मेरो हात मुस्किलले टिकट लेनदेन गर्ने प्वालसम्म पुग्थ्यो। एक विदेशी कुइरेले अंग्रेजीमा नाम, ठेगाना, उमेर आदि सबै सोधे। मैले राम्रै जवाफ दिएँ। उनी दङ्ग परेर मलाई उसको कोठाभित्र आएर बस्न भने। म एउटा मेचमा बसिरहेको थिएँ। हवाईजहाजको आवाज आयो। ऊ बाहिर गएर हात हल्लाउँदै संकेत दिन थाल्यो। हवाईजहाज धुलो उडाउँदै बिसायो। अनि ऊ भित्र आएर मलाई हवाईजहाज माथि चढ्न भन्यो। अनि अन्य 15-20 जना यात्रुहरू पनि माथि उक्ले र पेटी लगाइदिए। 20 मिनेटपछि काठमाडौँको गौचरमा उत्र्यौं। म काठमाडौँको जेपी स्कुलमा पढ्थेँ। प्रधानाध्यापक रामजी प्रसाद शर्मा हुनुहुन्थ्यो। अन्य शिक्षकहरूको नाम र रूप समेत बिर्से। कक्षा 6-7 हुनुपर्छ। न्योखामा गोविन्द मामा र तेबहालमा रामदाई कहाँ बस्थे। दिउँसो खाजा खान क्षेत्रपाटीको एउटा मिठाई र चिया पसलमा मिलाइएको थियो। तर म भने सहपाठीहरूको एक दल नै गएर एक महिनाको खाजा 2-4 दिनमै सिद्ध्याउँथे र इन्द्रचोकमा भक्तपुरका दही ल्याउने किसानहरूसँग रुपैयाँ लिन्थे। तिनीहरूले घर गएर लिन्थे। तीमध्ये दही बेच्ने लङ्गदो किसान धेरैजसो उसँग पैसा लिन्थे। ऊ पछि दही व्यापारले धनी साहु भयो। जनसेवा, विश्वज्योति, जय नेपाल चित्रघर र थापाथली काठमाडौँका सिनेमा हलहरू थिए। साथीहरूसँग सिनेमा हेर्थे र सबै पैसा खर्च गर्थे। त्यसबेला हेरेका सिनेमाहरू हमदर्द, अनारकली, पिलपिली साहेब र जागृति नामको याद छ। डाक्टर शिवप्रसाद ढौबदेल रसायनशास्त्र र रामदाईको काका सितार वादक कहाँ ट्युसन पढ्न जान्थे। शिवप्रसाद ढौबदेल त्यसबेला सायद बीएससी पढ्दै थिए र रामदाईको काका रेडियो नेपालमा सितार बजाउने सेवामा थिए। मामा सूर्यबहादुर र कृष्णप्रसाद श्रेष्ठ मेरा अध्ययनबारे ध्यान दिने दुई अभिभावकहरू जस्तै हुनुहुन्थ्यो। Himalaya hotel, coffee house, Ranjana restaurant, Paras hotel त्यसबेलाका नाउँ चलेका रेस्टुराँ वा होटलहरू थिए। कोरोनेसन बनिसकेको थिएन। तीमध्ये हिमालय र कफी हाउसमा उहाँहरूले बराबर लानुहुन्थ्यो। कसरी मेनु हेर्ने, कसरी स्लिप लेखेर घन्टी बजाई खानेकुरा मगाउने र टिप्स किन कसरी दिने सिकाउनुहुन्थ्यो। जुजुभाइ भन्ने सूचीकार त्यसबेलाका सबभन्दा राम्रो सूचीकार मानिन्थ्यो। उनकै पसलमा सबभन्दा राम्रो र दामी कपडा रोजिदिनुहुन्थ्यो। बिना क्रिजको पाइन्ट नलगाउन भन्नुहुन्थ्यो। आजको रत्न पार्कको अगाडि भक्तपुरको बस पार्क थियो। लहरी जीप, पछि पछि ट्रक, कार र बस चल्थ्यो। 3 देखि 5 रुपैयाँसम्ममा जीप रिजर्भ गरिन्थ्यो। अगाडिको सिटमा बढी पैसा लाग्थ्यो, तर म सानो भए पनि अगाडिकै सिट खोज्थेँ वा रिजर्भ नै गर्थे।
एकचोटि सल्लाघारीको खासाङखुसुङको पुलमा दुर्घटना हुनबाट रौँ रौँले बचेपछि मोटरको अगाडिको सिटमा बसेर खुट्टा टपमा राख्ने मूर्खतालाई सदाको निम्ति बिदा गरे। पुरानो बाटो पिच थिएन, तर जीपले 15-20 मिनेटमा भक्तपुर बस पार्क पुर्याइदिन्थ्यो। काठमाडौँको संगत र झिलिमिलीले मलाई पढाइ बिगारे र मामाले आमासँगै मलाई पनि सिमराको बाटो गरी गौर पुर्याइदिनुभयो। सिमरा गौचरबाट रेलको बिसौनीमा रेल पर्खन बस्दा गर्मीले सानी बहिनी छटपटिएको हुँदा बाल्टिनको पानीमा राख्नुपर्ने स्थिति झलझली सम्झन्छु। बाल्टिनको पानी तातेपछि पानी फेर्न पर्थ्यो। वीरगञ्जमा कोइला र पानीको गन्धले आमाले केही खान सक्नु भएन। गौरमा त्यसबेला लीलाराज उपाध्यायको घर राम्रो र आधुनिक थियो। त्यही हाम्रो डेरा थियो। चिन्ताहरण सिंह एक भारतीय हाई स्कुल शिक्षक हुनुहुन्थ्यो। उहाँ लगभग 45-50 वर्षको हुनुहुन्थ्यो र 15 वर्षदेखि गौरको एकमात्र हाई स्कुल जुद्धोदयमा पढाउँदै आउनुभएको थियो। स्कुल नजिकै एक जमिनदारको बगैँचामा उहाँको डेरा थियो। उहाँको छोरो थिएन र 5-6 वटी छोरीहरू मात्रै भएको हुँदा विरक्त भएर दुई कोठे खपरेलको सानो घरमा बस्नुहुन्थ्यो। घर जानुहुन्थ्यो तर रात बिताउनुहुन्नथ्यो र डेरामै फर्कनुहुन्थ्यो। आँप, लिची, अम्बा, देशी काफल र अन्य फलफूलका रुखहरूले बारी भरिएको र रमाइलो थियो। एउटा कोठामा मेरो खाट थियो। कोठाको अगाडि आँगनमा पूजा गर्न तुलसीको ईँटले बनाएको खम्बा र इनार थियो। घरका पछाडि कुस्ती खेल्ने अखडा थियो। उहाँ हरेक दिन 200-300 दण्ड र बैठ गर्नुहुन्थ्यो। खालिफाहरूसँग कुस्ती खेल्नुहुन्थ्यो। माछा मासु खानुहुन्नथ्यो। गाईको दुध र फलफूल मात्रै खानुहुन्थ्यो। गोलको चुल्होमा कुकरमा भात पकाउनुहुन्थ्यो। रुख, कटहर र केरा उहाँ बढी मन पराउनुहुन्थ्यो। तरकारी पनि त्यसै बनाउनुहुन्थ्यो। आलु चोखा र भारतीय र तराईको दाल रोटीको एक नछुट्ने परिकार नै थियो। बिहान 5-6 बजेतिर मलाई उठाउनुहुन्थ्यो र लोटा लिएर झन्डै 1 माइल खेतै खेत मैदान जाने भनेर लैजानुहुन्थ्यो। घर र स्कुलको नजिक सूचीकार्य गर्न मनाही थियो। दतिवन र मुख धोएपछि कसरत गराउनुहुन्थ्यो। मलाई नेपाली भाषा पनि राम्रो बोल्न आउँदैनथ्यो। हिन्दीको त कुरै रहेन। म एक्लै पढ्न लाग्दा साह्रै अप्ठ्यारो अनुभव गर्थे। अनि उहाँले दुई चारजना पहाडी केटा र एक दुईजना मधेसे केटीहरूलाई पनि ट्युसन पढाउन थाल्नुभयो। ती केटाकेटीहरूलाई मसँग कुस्ती खेल्न लगाउनु भयो। म ती भाषा, मैदान र कुस्तीबाट अपरिचित थिएँ। साथीहरू पाएपछि त्यहाँ बस्न र पढ्न मन लाग्यो। अरूहरू हिन्दी बुझ्थे, पढाइको माध्यम नै हिन्दी थियो। मेरो कठिनाई बुझेर उहाँले नेपाली सिक्न लाग्नुभयो र मलाई एकैचोटि अङ्ग्रेजी, हिन्दी र नेपाली सिकाउनुभयो। केही दिनपछि म त्यहाँको 7 कक्षामा काठमाडौँको 4th क्लासमा भर्ना भएँ। घरमा उहाँ हामीलाई सबै विषय पढाउनुहुन्थ्यो, तर स्कुलमा 9 र 10 कक्षामा अङ्ग्रेजी पहिलो र इतिहास मात्र पढाउनुहुन्थ्यो। नेपालीको स्त्रीलिङ्ग र पुलिङ्गले नै अप्ठ्यारो पर्ने मेरो जिब्रोलाई हिन्दीको मालसामान, नाम र भाववाचक शब्द समेत स्त्रीलिङ्ग र पुलिङ्गले मेरो कठिनाईलाई बढाइदियो। कसरत र स्नानपछि तुलसीको जल पिउन लगाउनुहुन्थ्यो अनि मात्रै कपडाले छानिएको काँचो गाईको दुध पिउन दिनुहुन्थ्यो। तुलसीको जललाई उहाँ धर्मभन्दा औषधिको रूपमा लिनुहुन्थ्यो। एक दिन मैले घाँटीमा छोएर हातका औँलाहरू फुकेको उहाँले देख्नुभयो र त्यसो नगर्दा गलगाँडे हुने कुरा सुनेर उहाँ हाँस्नुभयो। उहाँले हिन्दीमा भन्नुभयो, नारायण, नेपालमा पहिले पहिले मानिसहरू साह्रै कम नुहाउने गर्थे। घाँटीमा छोएपछि हातमा मैलो पर्थ्यो र त्यसलाई झार्न फुक्थे। तिमी यहाँ सधैँ नुहाउँछौ, त्यसो गर्नु आवश्यक छैन। गलगाँड आउनु रोग हो र पानीमा आयोडिन कमी हुनु त्यसको कारण हो आदि। मसँग कुनै तर्क थिएन र निरुत्तर भएँ। मैले सोच्न थालेँ र रातो मुख लगाएर सोधेँ, तपाईँ जनाई किन लगाउनुहुन्छ त मार्साब? उहाँले स्वाभाविक भाषामा भन्नुभयो, भारत र नेपालको तराई गर्मी ठाउँ हो, यहाँ सर्प आउँछ। सर्पले टोकेको विष अन्त नसरोस् भनेर बाँध्नलाई जनै लाउने गरेको हो। मेरो मुखमा उहाँले अविश्वासको भावना पढ्नुभयो र थप्नुभयो, स्कुलको कापी जाँच्दा डोरी छैन भने म यसैलाई प्रयोग गर्छु। जनाईलाई फुकाउनु भयो।
त्यसलाई चुडाल्नुभयो र कापीहरू बाँड्नुभयो। जनाई चुडिँदा बोल्न नहुने, चल्न नहुने, शुद्ध गर्नुपर्ने मेरा धारणा, बच्चैदेखि मैले सुनेको सबै विश्वास र कथा तासको घर जस्तै भट्क्यो। एकैछिनमा उहाँले अर्को कोठामा गएर नयाँ जनै लाएर आउनुभयो र पढाउन थाल्नुभयो। धेरै बेर मेरो मनमा काठमाडौँ र भक्तपुरका अनेक अन्धविश्वासका कथाहरू घुम्न थाले। शोभा जुगाको औषधि खाने विचारले औषधि लिए, तर आज रक्तचाप 100/70 मात्र पुगेको हुँदा एक दुई दिनपछि मात्रै खाने विचार गरे। दिशा जचाउन यहाँ अलि झन्झट देखेको छु। एक दुई दिन हेरौं। यद्यपि भन्ने पत्रिका स्तरीय छ। भाइ धीरेन्द्रलाई भन्नु नयाँ अङ्क आयो होला। सधैँ सम्झिरहने बिजुक्छे। 11 असोज 2076 नखुजेल। प्रिय शोभा, मधुर सम्झना, तिमी आएनौ, भाइलाई पठायौ, ल्याउनु पर्ने सामान ल्याएन। यहाँ भाइहरूको 5-10 रुपैयाँ खर्च गरिदिएको थिएँ। भाइसँग माग्दा उसँग खुद्रा पैसा थिएन। आउने फुर्सद पाएनौ भने 10-20 रुपैयाँ दिएर पठाउनु। झरीले जेललाई चिसो बनायो। तिम्रो जिज्ञासालाई मेटाउन म माथि गौरको प्रभावबारे लेख्दैछु। भारतीय समाज र तराईमा छोरीको भन्दा छोरोको धेरै बढी महत्व राख्ने गर्छन्। चिन्ता बाबुको पनि छोरो थिएन। उहाँले मलाई आफ्नो छोरोलाई जस्तै माया गर्न थाल्नुभयो। राति म बिउझेर बाहिर जान ढोका खोल्दा नारायण भन्दै उहाँ लालटिन लिँदै बाहिर पुगिहाल्नुहुन्थ्यो। म टर्च लाइट बालेर अलि पर गएर बस्थे। म नफर्कन्जेल मलाई पर्खिरहनुहुन्थ्यो। एक रात मेरो कान दुख्यो र म रोएछु निद्रामै। मैले धेरै इन्कार गर्दा पनि उहाँले मलाई बोकेर डाक्टर कहाँ लानुभयो। बुबाको डेरा र मास्टर साहेबको डेराको बीचमा एक मुसलमान टोल पर्दथ्यो। त्यहाँका स्वास्नी मानिसहरू अनेक प्रकारका गाली गरेर झगडा गरिरहन्थे। एक दिन मैले उहाँसँग ती गालीहरूको अर्थ सोध्न पुगेँ। उहाँले तुरन्तै मेरो हात समातेर भन्नुभयो, कान बन्द गर, ती नराम्रा शब्दहरू हुन्, तिनीहरूको झगडा पनि नराम्रा कुरा हुन्। अबदेखि तिमी यो बाटोबाट आवत जावत नगर। म उहाँसँगै छिटछिटो त्यो टोल पार गरे, तैपनि कहिलेकाहीँ छिटो पुग्न त्यही बाटो प्रयोग गर्न बाध्य हुन्थे। साथीहरू नआएको दिन मलाई दिक्क लाग्थ्यो। गर्मीले पढ्न मन लाग्दैनथ्यो। मैले पाठ पढिन। उहाँले पाठ नपढ्नाको कारण सोध्नुभयो। मेरो मुखबाट अचानक फुट्क्यो, तपाई पिट्नुहुन्न? नेपालमा हाम्रा सरहरू पिट्नुहुन्छ। उहाँले अगाडिको खेतमा हल जोतिरहेको हली र गोरुलाई देखाएर भन्नुभयो, हेर नारायण, त्यो सतहु हलीको नामले गोरुलाई पिटेको। मानिसहरू पशुलाई पिट्छन्, मान्छेलाई होइन। तिमी त मानिस हौ, तिमी बुझ्छौ, त्यसैले पिट्नु पर्दैन। पढ्न मन लाग्दैन भने तिमीलाई के इच्छा छ? मैले मनको कुरो भने। सबै केटाहरू फुटबल खेल्न जान्छन्, मलाई पनि फुटबल खेल्न मन लाग्छ। ल किताब राख जाउँ भनेर उहाँले खराउ छोडेर जुत्ता र कमिज लगाउनुभयो र मलाई 5-10 मिनेट टाढाको टुडी खेलमा लैजानुभयो। म आफ्ना साथीहरूसँग फुटबल खेल्न मैदानमा दौडे र खेले। लामो सिटी बज्यो, खेल सिद्धियो, तर उहाँ गोल पोस्टनेर लुगा राख्ने ठाउँमा मलाई पर्खेर बस्नु भएको थियो। मैले बाटोमा भने, मलाई यो बाटो थाहा छ मार्साब, म आफै फर्कन सक्थेँ, तपाई धेरै बेर पर्खनुभयो। मार्साबले भन्नुभयो, बजारू केटाहरूसँग धेरै खेल्नुहुन्न, तिनीहरू गाली बक्छन्, यसकारण तिनीहरूसँग धेरै कुरा गर्नुहुन्न। तिमी पनि गाली सिक्छौ। मैले उहाँको भावना बिस्तारै बुझ्न थालेँ। मसँग मामाले दिनुभएको हिन्दीको एउटा जासुसी उपन्यास थियो। त्यसलाई मैले बाकसमा राखेको थिएँ। मैले अलिअलि हिन्दी सिक्न थालेपछि त्यो पुस्तक निकाले। त्यसमा पेस्तोल लिएको एकजना युवक र एउटी युवतीको फोटो थियो। लेखक बिर्से, तर पुस्तकको पहिलो हरफमै नबुझ्ने शब्द थियो। त्यसको माने सोध्न म मार्साबको कोठामा दाखिल भएँ। अह, त्यस्तो पुस्तक पढ्नुहुन्न भनेर पुस्तक लिनुभयो र मेरो बाकस खोल्न लगाएर मेरा सबै पुस्तकहरू हेर्नुभयो।
मेरो पुस्तक जिज्ञासा र ज्ञानको पिपासालाई शान्त पार्न उहाँले मलाई गामा पहलमान, किङ किङ आदिको फोटो भएका पुस्तकहरू दिनुभयो। मैले के कसरी खाने भन्ने जस्ता पुस्तक, पहलमानहरू र बडी बिल्डर्सहरूको छापा हेरेर समयलाई काट्न थाले। शोभा, म आफ्नो चुलबुले स्वभाव, प्याच्च बोल्ने बानी र त्यसमाथि चित्त नदुख्ने ढंगले नियन्त्रण गर्ने चिन्ता बाबुको चिन्तालाई सम्झेर आफै दङ्ग पर्छु। वास्तवमा शिक्षक हुनु सजिलो छैन। धोती र कमिज मात्रै लाउने शिक्षकले मलाई कता कता सादा जीवन र उच्च विचार अव्यक्त र अज्ञात ढंगले मेरो अवचेतन मनमा भरिदिनु भएको त होइन भन्ने सोच्छु। मेरो आदर्शवादी प्रवृत्ति र राजनीतिप्रतिको मेरो झुकाव कहाँ, किन, कसरी सुरु भयो भन्ने बारेमा धेरैले अनुमान मात्र गर्छन्। यसबारे मसँग धेरै देशी र विदेशी मानिसहरूले सोधे पनि आफ्नो विषयमा सोच्ने मौका नै नपाएको हुनाले त्यसको उत्तर पनि दिन सकेको थिइनँ वा दिएको भए पनि त्यो सच्चाइको कति नजिक पुगेको होला मलाई थाहा छैन। त्यसबारे म मनन गर्दैछु। मलाई लाग्छ गौरका अनेकौं आध्यात्मिक, वैज्ञानिक र व्यवहारिक अध्ययन र घटनाहरूले नै मेरो अवचेतन मनमा प्रगतिशील साहित्यिक र राजनैतिक बिउ छरिदिएका थिए। चिन्ताबाबुले पटनाबाट निस्कने इन्डियन नेसन, सर्चलाइट, आर्यावर्त, प्रदीप र दिल्लीबाट निस्कने नवभारत टाइम्स लिनुहुन्थ्यो। मेरो दिगदारी हटाउन र मेरो हिन्दीको ज्ञानलाई विकास गराउन उहाँले मलाई ती हिन्दी पत्रिकाहरू पढ्न दिनुहुन्थ्यो। म सर्पले टोकेको, डाँका लागेको, बाढी आएको, मोटर वा रेल दुर्घटना भएको, नेहरूको विदेश भ्रमण आदि समाचारहरूका शीर्षकहरू मात्र पढ्थे। ससाना समाचार पुरै पढ्थे। अखबारको व्यङ्ग्यचित्र, कार्टुन भने पटक्कै बुझ्दिनथे। अनि उहाँ बुद्ध, टोल्स्टोय र गान्धीका कुराहरू बताउनुहुन्थ्यो वा राम्रो पढाउनुहुन्थ्यो। करुणा र अहिंसा, दया र क्षमा, नम्रता, विनम्रता, सहनशीलता, मृदुलता र कोमलता जस्ता भावहरू आमाको प्रभावपछि ममाथि त्यहीँबाट बीजारोपण भएको हुनुपर्छ। स्कुलमा केटाहरूले हिन्दीमा जिस्क्याउँदा भने म नेवारी भाषामा रिसाउँथे र सबै गलल्ल हाँस्थे। हाफ टाइममा घरमा गइरहनु टाढा भएकोले कहिलेकाहीँ मेरै कोठामा गएर बारीकै फलफूल वा केही खानेकुरा खान्थे। त्यसबेला त्यहाँ नेवार र जापानी जस्ती देखिने एउटी सुन्दर केटी बसेको पाउँथे। तिनी स्कुलकै केटी र मभन्दा एक दुई वर्षले जेठी देखिन्थिन्। गोरी, हँसिली र तम्म मिलेको जिउ भएकी केटी मसँग बोल्न खोज्थिन्। म कोठाभित्र पसिहाल्थे। दुई चार दिनपछि तिनले मसँग नेवारी भाषामै बोल्न थालिन्। घर जाने होइन? मैले भने, मलाई धेरै गर्मी लाग्छ। तिनले सोधिन्, तिमीलाई भोक लाग्दैन? मैले जवाफ दिएँ, लाग्दैन। तिम्रो नाम के हो? मेरो नाम शान्ता हो, मेरो दाजु हो। ए, उनलाई म चिन्छु। घर कहाँ हो नि? बैंकसँगैको पक्की र ठूलो चाहिँ। ए, मैले बुझेँ। यसरी हाम्रो चिनजान भयो र हामी हाफ टाइमको साथी बन्यौं। तिनी गौरका सबभन्दा धनी मध्ये एक मानन्धर परिवारकी छोरी थिइन्। त्यसबेला गौर बजारको आधा घर त्यसै परिवारको थियो। बैंक, बजार अड्डा, माल अड्डा, अदालत आदि अनेक अड्डाहरूका हाकिम र कर्मचारीहरूलाई डेरा दिने परिवार मध्ये त्यो परिवार एक थियो। म एक दिन शान्ताको भाइसँग तिनीहरूको घर गएँ। धेरै कोठाहरू लहरै थिए। सबैजसो कोठामा पंखा थियो, तर ती पंखा मान्छेले चलाउने चाहिँ थियो। त्यसबेला गौरमा बिजुली वितरण भइसकेको थिएन। नाउँसँगै मिल्ने स्वभावकी शान्ताको एकजना दाजु विष्णुबहादुर मानन्धर हुनुहुन्छ भन्ने कुरा पछि थाहा पाएँ। गौरमा शारदा पुस्तकालय भन्ने एक ठिक्कको खपरैल झिङ्गतीको एक तले पुस्तकालय थियो। त्यहाँ शिक्षकहरू र अन्य पढेलेखेका मानिसहरू पनि पत्रपत्रिका पढ्न र पुस्तक लिन जान्थे। तिनीहरू कहिलेकाहीँ विष्णुबहादुर मानन्धरजीसँग कुरा गरिरहेको देख्थे। छात्रहरू र शिक्षकहरू बस्ने होटल, छात्रावास, पुस्तकालय सँगै थियो। विष्णुबहादुरजी कहिले मन्त्री हुनुहुन्छ, राजनीति, पार्टी र संगठनको के हालचाल छ भनेर अरूहरू सोध्ने गर्थे।
विष्णु बहादुरजी भने हिन्दीमा अमेरिकी बमबाट मर्ने हो कि बाँच्ने हो तपाईहरूलाई थाहै छैन नि भनेर हिँड्नुहुन्थ्यो। एउटा कमिज, हाफ पाइन्ट, खुट्टामा एक जोर चप्पल, आँखामा मोटो चस्मा र कपाल चिप्लोसित पछाडि कोरेको, काँधमा कपडाको झोला बोकेको मुसुमुसु हाँस्ने सरल व्यक्ति नै त्यस बेलाको विष्णुबहादुर मानन्धरको बाहिरी व्यक्तित्व थियो। बिहान 9 बजे घरमा बुबा आमा बस्ने डेरामा भात खान जान्थे। कहिले दिउँसो वा स्कुलपछि घरमा जान्थे र भात खाएर मार्साब कहाँ टर्च लाइट लिएर पुग्थे। बजार अड्डाकै अगाडिको लीलाराज उपाध्यायको धेरै छोराछोरी भएको हुँदा खेल्न मैले साथी पाउँथ्यो र त्यही रमाउँथे। सम्पन्न परिवार वा एक जमिनदार परिवारको छोरो लीलाराज उपाध्याय कलकत्तामा डाक्टरी पढ्नुहुन्थ्यो। 2007 सालको राजनीति र क्रान्तिमा हाम फाल्नुभयो र पछि पढाइलाई टुङ्ग्याउन पाउनु भएन। उहाँको बुढी आमालाई हामी बजै भन्थ्यौं, तर स्वयं पाकी र धार्मिक स्वभावको हुनुहुन्थ्यो। छोरो गौरी पछि लोहित र भान्जा विश्वसँग मेरो मित्रता बढ्यो। नेपाल भारत सिमाना गएर हामी फुटबल, कबड्डी आदि खेल खेल्थ्यौं। इन्दिरा, विद्या, आध्या, माध्या आदि बहिनीहरू थिए। इन्दिरा दिदीको विवाह भइसकेको थियो। विद्या दिदी पटनाको कन्या बोर्डिङ स्कुलमा पढ्दै थिइन् र विवाहको कुरा चल्दा केटो र विद्यालाई एउटै कोठामा भेट गराइएको थियो। म बीचमा थिएँ। दुवैसँग कापी र पेन्सिल थियो। एक आपसमा लेखेर कुराकानी गरे। 5-10 मिनेटपछि मौन वार्ता वा लिखित वार्ता सिद्धियो। आमाहरू विद्या दिदीसँग सोध्न अर्कै कोठामा जानुभयो। अरू मलाई थाहा भएन। माध्या अलि सानी थिए। आध्या मभन्दा 1-2 वर्षले कान्छी थिए, तर हाम्रो राम्रो मेलजोल थियो। विवाहको पूर्व तयारीको नयाँ रूप त्यही देखे। शारदा पुस्तकालयको लाइब्रेरियन पुस्तकालयाध्यक्ष एक मुसलमान शिक्षक नाम बिर्से थिए। उनी त्यही घरमा खाना खान्थे र आध्या माध्या र अरूलाई पढाउँथे। केटाकेटीहरूको भिन्नै पढ्ने कोठा थियो। ठूलो टेबलको चारैतिर ठुल्ठुला चारवटा बेन्चहरू थिए। ट्युसन पढाइसकेपछि मुसलमान शिक्षक त्यही खाना खान्थे। एक दिन मलाई खाना खाने बेलामा प्याज काटेर दिन शिक्षकले भने। मैले झ्यालमा चक्कुले प्याज काटे र टेबल र शिक्षकलाई नछुने गरी छुवाछुतको ध्यान राखेर प्याज थालमा राखिदिए। मेरो त्यो व्यवहारले मुसलमान शिक्षक र अरू केटाकेटीहरूलाई बिझ्यो। शिक्षकले सोधे, तिमीले किन त्यसरी प्याज राखेको? मैले स्वाभाविक भाषामा भने, तपाई मुसलमान हुनुहुन्छ, भात खाएको बेलामा छुनुहुन्न। मैले त्यतिकै भनेको थिएँ। शिक्षकले हिन्दीमा यो कस्तो केटो हो भनेर दुःख र आश्चर्य मिश्रित आँखाले मतिर हेरे। अन्य केटीहरू बुबालाई भनिदिन्छु भनेर माथि दौडिहाले। म पक्राउमा परे। लीलाराज बुबा आउनुभयो र त्यसो गर्नुको कारण सोध्नुभयो। मैले छुवाछुतको कुरा स्वाभाविक रूपले नै गरे। उहाँले सोध्नुभयो, तिमीले मुसलमानको भात छोएपछि भात के पहेँलो हुन्छ अथवा तिम्रो भात मुसलमानले छोएपछि पहेँलो हुन्छ? मैले उत्तर दिएँ, भात पहेँलो हुन्न तर पाप लाग्छ। पाप के हो? पाप कहाँबाट आउँछ? ईश्वर के हो? अल्लाह के हो? क्राइस्ट र बुद्ध मध्ये को देवता हुन् र कसले भनेको पाप हो, कसले भनेको धर्म हो भन्ने अनेक प्रश्नहरूले मलाई उहाँले बाँध्नुभयो। म नाजवाफ हुँदै गएँ, तर जात र धर्मलाई छोडिन। अनि उहाँले सोध्नुभयो, तिमी किन मासु खान्नौ? मैले उत्तर दिएँ, मेरो मार्साबले खानुहुन्न भन्नुहुन्छ। किन? पेट दुख्छ। मैले डाक्टर पढेको छु, पेट दुख्ने मासुले होइन, रोगले वा जुगाले हो। तिम्रो मार्साब आफ्नै ढङ्गको फकीर हुनुहुन्छ आदि आदि भन्नुभयो। मैले चिन्ता बाबुको पक्षमा बोल्दै गएँ। पछि उहाँले बिस्तारै सोध्नुभयो, तिमी के को दुध खान्छौ? मैले भने, गाईको। सोध्नुभयो, गाईको मासु खान्छौ? मैले भने, गाईको मासु खानुहुन्छ र हामी हिन्दूहरूले पाप लागिहाल्छ नि। उहाँले सम्झाउँदै भन्नुभयो, दुध रगतकै बन्छ, रगत चाहिँ खानुहुने तर मासु खानु नहुने कस्तो कुरा? झोल चाहिँ खाने तर मिठो चोक्ता चाहिँ नखाने कस्तो धर्म? उहाँले मेरो जातको प्रतिवाद गर्दै भन्नुभयो, अहिले संसारमा जात छुवाछुत भारतमा मात्रै छ।
भारतमा पनि उत्तर भारततिर अलि छ, त्यसपछि नेपालमा छ, नेपालमा पनि भक्तपुरमा छ, भक्तपुरमा पनि तिम्रै घरमा मात्रै छ, तिम्रो घरमा पनि तिमी मात्रै जात र धर्म मान्छौ, एक्लैले कुनै धर्म र जात मानेर हुन्न। अनि उहाँले बुद्ध, गुरु नानक, तिलक, गान्धी आदि दार्शनिक र नेताहरूको मनुष्यप्रतिको समान धारणाहरूबारे बताउनुभयो। धर्म र विज्ञानबारे त्यो नै मेरो पहिलो अनौपचारिक आलोचनात्मक कक्षा थियो। त्यो विवादबारे मैले आफ्नो मार्साबलाई बताएँ। लीलाराज बुबा पनि स्कुल सञ्चालक समितिका सदस्य हुनुहुन्थ्यो र हजमेनिया दरबारको मालिक ठुङ शमशेर स्कुल सञ्चालक समितिका अध्यक्ष थिए। मार्साबले लीलाराज बुबाको विषयमा भन्नुभयो, उहाँ त राजनैतिक मानिस र सञ्चालक समितिको सदस्य हुनुहुन्छ। मैले राजनीति के हो भनेर सोद्धा मेरो जिज्ञासालाई पन्छाउन वा त्यो विषय मलाई बुझ्न गाह्रो हुने भएकोले भन्नुभयो, उहाँ कम्युनिस्ट पार्टीको मानिस हुनुहुन्छ, उहाँ ईश्वर नमान्ने नास्तिक हुनुहुन्छ। ती कुराहरू मेरो मनमा गएन वा मैले बुझिन, तर म गौरी र विश्वसँग शारदा पुस्तकालय जान सुरु गरेँ। मैले पुस्तकालय चलाउने शिक्षकसँग राम्रो किताब मागे। उहाँले छापा भएका र ठुल्ठुला अक्षर लेखिएका किताबहरू दिनुभयो। ती पुस्तकहरू धेरैजसो हिन्दीमै लेखिएका थिए। छोरो कस्तो हुनुपर्छ, छोरी यस्तो पो हुनुपर्छ, डार्विनको सिद्धान्त अनुसार बाँदरदेखि वनमान्छेसम्मका चित्र भएको मान्छे कसरी बन्यो भन्ने ससाना थुप्रै पुस्तकहरू पढे। नबुझेको शब्द र कुरा त्यही मुसलमान शिक्षकसँग सोध्थे। उनले अलिकति पनि झर्को नमानी सबै अर्थ र माने बताइदिन्थे। एक दुईचोटि पुस्तकालयमा आजको रा.प.स. द्रोण शमशेर राणा पनि देखेको थिएँ। युवा राणाजीको सायद एक कथा संग्रह पनि थियो त्यहाँ। त्यसबेला उनी साह्रै मिलनसार युवा देखिन्थे। एक साँझ मार्सबले मलाई शारदा पुस्तकालय जाउँ, त्यहाँ कवि सम्मेलन हुँदैछ र काठमाडौँबाट ठुल्ठुला कविहरू पनि आउँदैछन् भनेर लैजानुभयो। धेरै मानिसहरू जम्मा भइसकेका थिए र कविता वाचन पनि सुरु भयो। त्यहाँ म जस्तै सानो केतोले पनि एउटा कविता पढेर सुनायो। मलाई त्यहीँ गएर म पनि एउटा कविता सुनाइदिउँ कि जस्तो लागेको थियो। घरमा काका पनि कविताहरू लेख्नुहुन्थ्यो र हामीलाई पनि तोतक छन्दमा कविता लेख्न सिकाउनु भएको थियो। काका त्यसबेला धेरैजस्तो शार्दुल विक्रीडित छन्दमा लेख्नुहुन्थ्यो। आँखा, उद्योग, शारदा आदि पत्रिकामा कविताहरू छपाउनुहुन्थ्यो। सम्मेलनको अन्ततिर लक्ष्मीप्रसाद देवकोटाजी उहाँ नै हुनुहुन्छ भनेर मञ्चबाटै उद्घोषकले परिचय दिए। देवकोटाजी चेकोस्लोभाकियाको राजधानी प्रागमा भएको विश्व युवा महोत्सवमा नेपाली प्रतिनिधि मण्डलका एक सदस्यको रूपमा भाग लिई रुस र चीनको भ्रमण गरेर फर्केका थिए। देवकोटाजीले विश्व युवा महोत्सव, रुस र चीनको शिक्षा, साहित्य, संस्कृति र जनताको स्वागत सत्कार, सफाई र जनताको काममामको बारे तारिफ गरे। त्यस विश्व युवा महोत्सवमा भाग लिएर फर्केका नेपाली प्रतिनिधि मण्डलका सदस्य बालकृष्ण सम पनि सँगै थिए। समजीले पानी खान खोज्दा अंग्रेजी भाषा र इसारा नबुझ्दा चित्र लेखेर देखाएको, चुरोट र सलाईको नाम नआउँदा सलाई चुरोट र सल्काइएको चित्र लेखेर पानीको प्यास र चुरोटको तलतल मेटाएका घटना बताउँदै साहित्य र कलाको महत्व विदेशमा पनि हुन्छ भन्ने कुरा बताएका थिए। 9 बजेतिर त्यो कवि सम्मेलन टुङ्ग्यो र कोठामा आएर मैले तोटक छन्दमा 8 पंक्तिको एउटा कविता लेखेँ। आज त्यो कविताको शीर्षक र पंक्तिहरू सम्झन्न, तर विषय चाहिँ चन्द्रमाको थियो। भोलिपल्ट मार्साबलाई त्यो कविता देखाएँ। कविता हेरेर उहाँले भन्नुभयो, ठूलो भएपछि धेरै पढेपछि लेख्ने। चिन्ताबाबु सायद साधारण साहित्यमा त्यति चाख राख्नुहुन्न थियो। मैले कहिले उहाँको हातमा कविता, कथा, उपन्यास र महाकाव्य देखिन, तर जे होस् देवकोटा र समको उपस्थिति रहेको त्यस सम्मेलनले मलाई पनि कविता लेख्न उत्साहित गर्यो। तराईमा त्यसबेलासम्म पटनाको पाठ्यक्रम पढाइ हुन्थ्यो। मेरो कक्षाको एक पुस्तकमा राजेन्द्र बाबु नै बिहार हो र बिहार नै राजेन्द्र बाबु हो भन्ने कुरा पढ्नु पर्थ्यो। अन्य पुस्तक र शीर्षकमा हाम्रो प्रधानमन्त्री जवाहरलाल नेहरू हो, हामी भारती र भारतवासी जस्ता कुराहरू मात्रै पढाइने होइन, स्कुलको प्रार्थना समेत जनगणमन भारत भाग्य विधाता भन्ने भारतीय राष्ट्रिय गीत गाउन लगाइन्थ्यो। प्रधानाध्यापक र अन्य शिक्षकहरू धेरै भारतबाट आएका थिए। यसबारे देवकोटाजीले कवि सम्मेलनमा उल्लेख पनि गरेका थिए। गौरमा एकचोटि नेत्रदान यज्ञ भएको थियो। हामी स्कुलका छात्रहरू स्वयंसेवक थियौं। केही दिनसम्म हामी पालो बस्ने, आँखा चिरेका बिरामीहरूलाई मुख धुन र दतिवन गर्न सघाउँथे। भात खान वा पानी पिउन मद्दत गर्ने, बिरामीको सूचीदेखि आफन्तहरूलाई बिरामीको स्थानसम्म पुर्याइदिने आदि काम गर्थ्यौं। अन्तिम दिनमा टुँडीखेलमा वा ठूलो चौरमा एक जनसभा भयो। त्यसमा आँखाका डाक्टरले केटाकेटीहरूको पुस्तकका अक्षरहरू ठूलो हुनुपर्छ, धेरै नजिकबाट पुस्तक पढ्न दिनुहुन्न, घाममा पुस्तक राखेर पढ्नुहुन्न, साफा पानीले बिहान र सुत्ने बेलामा आँखा सफा गर्ने, हरियो तरकारी खाने आदि कुरा बताएका थिए। तर डाक्टरको नाम थाहा भएन। नेत्रदान यज्ञमा 80% रोगीहरूको अपरेसन सफल भएको थियो। गर्मी ठाउँ भएकोले सुक्खा मौसममा साह्रै हावा चल्थ्यो र गाउँ गाउँमा आगो लाग्थ्यो। एकचोटि स्कुलबाटै देखिने महादेवी गाउँमा आगो लाग्यो। हामी स्वयंसेवकहरू तुरन्तै त्यस गाउँमा पुग्यौं। 9-10 कक्षाका छात्रहरू आगो फैलिन नदिन दुई भएका घरहरू भट्काउने र बाल्टीबाट पानी ओसार्ने काममा लागे। हामी ससाना केटाहरू गुइठा पन्छाउने काममा लाग्यौं। 1-1.5 घण्टापछि आगो निभाइयो र सबै छात्र र शिक्षकहरू स्कुल फर्क्यौं। यस प्रकार स्वयंसेवक भई जनताको सेवा गर्ने भावना मेरो मनमा त्यहीँबाट बीजारोपण भएको हुनुपर्छ। 12 असोज 2046। बागमती किनारको भगवतीमा मेला लाग्थ्यो। गाउँ र भगवतीको नाउँ बिर्से। हुन त शनिबारको दिन मारसाब ठाउँ ठाउँको अखडामा गएर कुस्ती खेल्न जानुहुन्थ्यो। हामी पनि पछि लाग्थ्यौं र त्यहाँका केटाकेटीहरूसँग कुस्ती खेल्थ्यौं। 2-3 परिवार मिलेर भगवती जान टायर गाडीहरू तयार पारियो। आमा पाप लाग्ने डरले गोरु गाडामा जान मान्नु भएन। घोडाले तान्ने टाँगामा जान भने आमा पाप मान्नुहुन्नथ्यो। पछि सबै बज्यैहरूले यहाँ गोरुलाई नजोती न अन्न खान पाइन्छ न त सामान ओसार्न सकिन्छ। नेपालमा पशुपतिनाथ भएको हुँदा पो गोरुलाई जोत्न नदिएको हो नि, त्यसलाई जोत्दा पनि त पाप लाग्छ नि, तर जोतेन भने कसले खुवाउँछ आदि आदि उदाहरण दिएर सबैले सम्झाए। बल्ल आमा मान्नुभयो। बुबाले कुवाको भ्यागुतो भनेको यही हो भनेर आमालाई रुखो वचन पनि प्रयोग गर्नुभयो। त्यसबेला प्रयोग गरिने नेपाल शब्दको अर्थ काठमाडौँ र काठमाडौँ उपत्यकालाई जनाउँथ्यो। भक्तपुरको हनुमन्ते खोला भन्दा बागमती धेरै ठूलो नदी थियो। अलिअलि पौडी खेल्न आउँथ्यो। बुबाले पार तर्न सक्छौ भनेर सोध्नुभयो। मैले सक्छु भनेर आँट देखाएँ। जाडोको महिना भएको हुँदा नदीको चौडाइ कम थियो। मैले पार तर्ने आँट गरेर नदीमा हाम फाले, तर सबैले पानी चिसो छ, गहिरो छ र अनि जलचरहरू पनि छन्, अगाडि नबढ भनेपछि फर्के। त्यो मेरो दुस्साहस थियो। सायद आधा भागमा पुग्दै मेरो जिउ गलेर आपत पर्दथ्यो, तर डुङ्गा थियो। शनिबारको दिन साथीहरू कहिलेकाहीँ गाउँ गाउँमा जान्थे। एक दिन हामीहरू हजमेनिया दरबारमा घुम्न गयौं। 64 बिघा जमिनको बीचमा अव्यवस्थित रूपले बनेको त्यो चिटिक्क परेको भवन सिंहदरबारको नक्कल थियो रे। चोक चोकहरूमा अनेक फुलबारी, चराचुरुङ्गीहरूको ठुल्ठुलो पिँजदा र पशुहरूको खोरहरू लथालिङ्ग भइसकेको थियो। भुइँतल्लाका कति हावा जाने प्वालहरू त स्यालहरूको प्रवेशद्वार भइसकेको थियो। मानिसहरू थिएनन्, सुनसान र डरलाग्दो वातावरण थियो। ठाउँ ठाउँमा पार्कहरू बनेका थिए। ठाउँ ठाउँमा काठका बेन्चहरू, सिमेन्टका बेन्च र टेबलहरू बनेका थिए। राणा शासकहरूको त्यो जाडो छल्ने दरबार 2007 सालपछि भताभुङ्ग भएको रहेछ। धाराको निम्ति उँचो ट्याङ्की वा रिजर्भोयर र बिजुली उत्पादन गर्न पावर हाउसको बन्दोबस्त पनि थियो। फरक फरक दूरीमा लहरे रोपिएका आँप र अन्य फलफूलका रुखहरूले त्यस ठाउँलाई साह्रै लोभ लाग्ने बनाइदिएको थियो। 2011 सालमा ठूलो बाढी आयो। गौर बजार डुबेको थियो। बुबा र आमा काठमाडौँ जानुभएको थियो। डेरामा कान्छा भन्ने काम गर्ने र म मात्रै थिएँ।
अनि लीलाराज बुबाले आमाहरू नफर्केसम्म त्यहीँ खान भन्नुभयो। बजारमा गाडी र ताँगा होइन, डुङ्गा चलेको थियो। गेटबाट पानी पस्यो, आँगन पोखरी बन्यो। विश्व, गौरी र हामी मिलेर बेन्च र टेबुललाई डुङ्गा बनायौं। पानीले बगाउने डरले गेटलाई बन्द गर्यौं। टेबुलको ढुङ्गालाई झन राम्रो र काम लाग्ने बनाउन बारीबाट केराको बोट ल्याएर बाँध्ने र घैँटो घोप्ट्याएर बाँध्ने योजना विश्वले बतायो। पानी नसुकेसम्म दिनभर डुङ्गा खियाएर खेल्न थाल्यौं। स्कुल बन्द थियो। बिहान कौसी वा छतमा गएर दूरबीनले हेर्न थाल्यौं। चारैतिर टाढा टाढासम्म पानी देखिन्थ्यो। बीचबीचमा रुखका माथिल्ला भागहरू देखा पर्थ्यो। बागमती नदीले बाटो फेर्यो भन्ने हल्ला चल्यो र घरको पछाडिपट्टि ठुल्ठुलो भेल आएको दूरबीनबाट देखिन्थ्यो। गाई भैँसी र हात्ती समेत बगाएको थियो। माटोका कच्चा घरहरू भकाभक भत्किन थाले। मानिसहरू घरको छतहरूमा र रुखमा बस्न थाले। घर कहिले भत्किने हो र रुख कहिले बगाउने हो भन्ने डर सबैलाई थियो। घरको छाना र रुखमा गोमन र ढोँट जस्ता सर्पहरू पनि चढ्न थाले। बाढी र पानीबाट बच्न खोज्ने मानिसहरू सर्पले टोकेर पनि मरे। अव्यवस्थित र सीमित उद्धार कार्य पनि डुङ्गाहरूबाट भएको सुनिन्थ्यो। चारैतिर हाहाकार थियो। पानी सुकेपछि कति रोगले मरे, कति भोकले मरे, बालीनाली माटोले पुरियो। राति राति कोठामा कम्युनिस्ट पार्टीका किसानहरू लामा लामा लाठी लिएर आउँथे। लम्फा र लालटिन बलिरहेको हुन्थ्यो। हामी आँगन वा फलैँचामा बसेर मानिस आएको खबर गर्थ्यौं। एक दुई दिनपछि पुरानो अखबारहरूमा रातो मसीले बाढ पीडितों का सहायता दो, काम माम कपडा दो, नहीं तो गड्डी छोड दो भन्ने वाक्यहरू लेख्न सिकाइयो। बैरगनियाको गान्धी प्रेसमा गएर गौर चले र बाढी पीडितों को सहायता दो भन्ने पर्चाहरू छाप्ने चिठ्ठीहरू लिएर गयौं। हामीहरू मध्ये सबभन्दा बुझ्ने विश्व नै थियो। पर्चाहरू पनि लिएर आयौं। केही दिनपछि गौरमा किसानहरूको र्याली, प्रदर्शन र जनसभा भयो। त्यस जनसभामा धेरै वक्ताहरूले बोले। कहिले हिन्दीमा बोले र धेरैले भोजपुरीमा बोले। मालपोत मिनाहा होस्, बिउ बिजन र अन्य सहायता गर भनेर बोलेका थिए। एक दुई दिनपछि विद्यार्थीहरूको नामबाट पनि पोस्टरहरू देखियो। त्यसमा स्कुलहरूको मासिक शुल्क मिनाहा गर र असल सस्तो शिक्षा देऊ भन्ने नाराहरू थिए। स्कुल हडतालको नाराहरू पनि थियो। मलाई स्कुलको गतिविधि हेर्न पठाइएको थियो, तर प्रधानाध्यापकले बोलाउनु भएको छ भनेर स्कुलको पालेले लग्यो। सम्झाउने भाषामा किन स्कुल आएनौ भनेर प्रधानाध्यापकले सोध्नुभयो। मैले ती नाराहरू दोहोर्याएँ। ती मागहरू सञ्चालक समितिमा राखिदिने, स्कुलमा नआए छात्र छात्राहरूकै पढाइ बिग्रिने, बुबा आमा फर्कनु भएपछि कापी कलमको बन्दोबस्त गरिदिने र एउटा पेन्सिल र कापी दिएर मेरो कक्षासम्म पुर्याइदिनु भयो र कक्षामा शिक्षकले पढाउनु भयो। कक्षामा दुई तीनजना मात्रै विद्यार्थी थिए। मेरो कक्षामा हामी जम्मा 18-20 जना विद्यार्थी थियौं। हाफ टाइममा घर फर्क्यौं र सबै कुरा साथीहरूलाई बताएँ। 2-4 महिनापछि म काठमाडौँ बोलाइए। म सबै माल सामान लिएर सिमरा विमानबाट घर फर्केँ। केही दिनपछि चिन्ता बाबुको पत्र आयो। नारायण, तिमी घर फर्केपछि मलाई साह्रै दिक्क लाग्यो र मैले ट्युसन पढाउन छाडेँ। मार्साबसँग 1-2 वर्षसम्म पत्रको आदान प्रदान भइरह्यो। पत्र अङ्ग्रेजी र हिन्दीमा लेखिन्थ्यो। मैले आफ्नो पढाइको बारे लेख्थेँ। 2013-14 सालमा गौरमा गढहलको किसान सङ्घर्ष भएको थियो। त्यसबेला म पनि साथीहरूसँग भेट्न गौर पुगेँ। मार्साब भेटेँ, लीला बुबा भेटेँ। अरू साथीहरू पढ्न अन्यत्र गइसकेका थिए। आध्याहरूसँग बिदा लिएर घर फर्केँ। सन् 1960-61मा म चीनबाट फर्केपछि सन् 1961-62मा मार्साब भक्तपुर आउनुभयो। एक दुई दिनको बसाइमा उहाँले भारत चीनको सीमा विवादबारे मेरो विचार सोध्नुभयो। चीन साँच्चै आक्रामक भएको भए चीनलाई मान्यता दिने र संयुक्त राष्ट्र संघमा जनवादी गणतन्त्र चीनको स्थान फर्काउने बारे भारतले वकालत गर्ने थिएन। चीन साँच्चै आक्रामक भएको भए भारतभन्दा नेपाल जस्तो सानो देशलाई निलिसक्थ्यो होला भन्ने मेरो तर्क सुनेर उहाँले भन्नुभयो, नारायण, तिमीले मलाई नाजवाफ बनायौ। तिमीले आफ्नो देश र जनताको सेवा गर्यौ भने मलाई सन्तोष नै लाग्नेछ। तिमीलाई मेरो आशीर्वाद छ। म तिमीलाई सधैँ सम्झिरहन्छु। आफ्नो छोरा नभएको हुँदा मार्साबले मलाई आफ्नै छोरा जस्तो माया गर्नुभएको थियो। साथै मेरा धेरैजसो सहपाठीहरू ओभरसियर र इन्जिनियर बने। 2023-24 सालतिर एकजना सहपाठी आएर भने, म त इन्जिनियर भएर सरकारको सेवामा छु, हामी मध्ये तपाईले राजनीतिमा लागेर देश र जनताको सेवा गर्दै हुनुहुन्छ, हामीलाई गर्व छ। दिदीले भेट्न खोज्नु भएको छ, जाउँ भन्दा मैले भने, मारवादी महिलाहरू घुँघट राख्छन् र मलाई साह्रै अप्ठ्यारो लाग्छ। होइन, दिदी काठमाडौँमा बस्नुहुन्छ र तराईको चलन घट्दैछ, उनले भने। काठमाडौँमा दिदी कहाँ गयौँ? साँच्चै घुँघट खोल्नु भएको थियो र भन्नुभयो, भाइहरूको अगाडि घुँघट राख्नु पर्दैन, तर अरूको अगाडि मात्रै राख्नुपर्ने हाम्रो रिवाज हो। मैले भने, दिदी त नेपाली पनि राम्रो बोल्नुहुन्छ, नेवारी पनि सिक्नुभयो होला। नेवारी बुझ्छु तर फर्काउन सक्दिन, केही दिनपछि फर्काउन सक्नेछु, दिदीले भन्नुभयो। दिदीको त्यस वाक्यले मलाई साह्रै खुसी लाग्यो। साधारणतया तराई र अन्य भाषाभाषी महिलाहरू नेपाली र नेवारी बुझ्दैनथे र बोल्दैनथे। 2026-27 सालतिर म राजनीतिमा सक्रिय हुन थालेको थिएँ। केही दिनको लागि मेरो कर्मक्षेत्र वीरगञ्ज पनि बन्यो। एउटा होटलमा चिया खाँदै थिएँ। मेरो लुगा साधारण नेपालीको थियो, टोपी र बक्खु। जाडोको समय थियो। अचानक एकजना मानिस चिया खान छोडेर मलाई जाउँ जाउँ भन्न लागे। म एकछिन अकमकिएँ। मैले उनलाई चिनेको थिइनँ। मैले खल्तीमा हात हाल्न साथै उनले साहुजी उहाँको पैसा म तिर्छु भनेर हात समातेर बाहिर लगे। बाटोमा मैले चिन्न कोसिस गरेँ तर सकिनँ। चिन्नु भएन? म फलाना क्या, हामी सँगै गौरमा पढेको, हाम्रो शिक्षक चिन्ता बाबु, उनले भन्दै गए। बल्ल मैले उनको स्वर चिन्न थाले र दुवै खुब खुसी भयौँ। घर पुगेर उनले आफ्नो जहान बच्चासँग परिचय गराएर भने, म इन्जिनियर छु, मैले घर बनाएँ, कार छ, जहान बच्चा छ, तपाईँले विवाह गर्नु भएन, जागिर खानु भएन, राजनीतिमा लागेर देश र जनताको लागि काम गर्नुभयो। हामी मध्ये तपाईँ मात्रै यस्तो काममा लाग्नुभयो। तपाईँको नाउँ अखबारमा पढ्दा र अरूबाट सुन्दा हामीलाई गर्व लाग्छ। हामी पुराना साथीहरू बरोबर भेट्ने गर्छौँ र तपाईँको बारे कुराकानी हुन्छ। 2038 सालमा गौरीसँग भेट भयो। उनी मस्कोबाट एमडी गरेर फर्केका थिए र नेपालको क्षयरोगका एक विशेषज्ञ बनेका छन्। विद्या र आध्या पनि काठमाडौँमै भेटे। आध्याको घर गएँ र केटाकेटीसँग परिचय गरेँ। माध्या र साध्याको विवाह काठमाडौँमै भएको थियो। लीलाराज बुबा साह्रै बुढा भइसक्नु भएको र पक्षघातबाट पीडित हुनुहुन्थ्यो। घरमा आज पनि आमा गौरका बारेमा कुराकानी गर्नुहुन्छ। मानिसहरूमध्ये धेरैको नाम बिर्सनुभयो। एकचोटि नेपाल भारत सीमाको खम्बा झिकेको झगडामा बुबाले एक दुईजना सिपाहीहरू लिएर कुरा सल्टाएर आउनुभएको थियो। त्यस भिड र झगडामा घोडाको मालिक भत्तीबारे बरोबर चर्चा गर्नुहुन्थ्यो। मेरी साहिली बहिनी गौरमै जन्मेकी थिइन्। तिनी भोजपुरी र नेपाली बोल्थिन्। काठमाडौँ फर्कदा तिनी नेवारी बुझ्दैनथे। छालाको रङ्ग साँवला भएको हुँदा सबैले झगडा गर्दा काली काली भन्थे र पछि तिनको नाम नै काली भयो। स्कुलमा मात्रै तिनको नाम तारा राखियो। 2042 सालको सत्याग्रह र वामपन्थी आन्दोलनको सिलसिलामा म नक्खु जेलमा गएँ। विष्णुबहादुर मानन्धर समूह पनि त्यसमा सामेल भएको हुँदा उहाँ नक्खु जेलमै हुनुहुन्थ्यो। मानन्धरजीको परिवार र हाम्रो परिवारको भेटघाट सँगै हुँदा मैले उनका छोरीहरूसँग शान्ताको विषयमा सोधेँ। थाहा पाएँ शान्ता अहिले ब्रिटिस काउन्सिलमा काम गर्छिन्, तर उनको विवाह भइसकेको छैन। तिनीसँग मेरो भेट नै भएन, उनको बारे थाहै भएन। 17 असोज 2046। शोभा पढिहाल्यौ। गौरले मेरो बाल हृदयमा कस्तो छाप पारेको थियो, किन त्यो मलाई पनि थाहा छैन। आध्यालाई लेखेको पत्रमा एकचोटि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा जस्तो मेरो प्यारो गौर कविता पनि लेखेको थिएँ। बस गौरलाई बिदा, मौका पाएँ भने म तिमीलाई लिएर गौर जानेछु। 12 असोजको रक्तचाप 100/70, 16 असोजमा पनि 100/70 र आज पनि 100/70 नै छ। जेलरसँग सोधे, दशैंमा परिवारसँग भेट्न दिने भएको छ। सानो बाबु र सुवेग लिएर आउनु। दशैंको शुभकामना सहित सदा सम्झिरहने बिजुक्छे।